यहाँभित्र आधारभूत उपचार सेवा प्रदान गर्नका निम्ति जति उपकरण आवश्यक पर्ने हो त्यति उपकरण उपलब्ध छैन। जति जनशक्ति आवश्यक पर्ने हो त्यो जनशक्ति पनि उपलब्ध छैन। तसर्थ उपकरणहरूको उपलब्धताका निम्ति सहयोग पुर्याउन सक्ने कुरा म अनुरोध गर्न चाहन्छु। यहाँ आवश्यक पर्ने अब थप बेडहरू, प्रसुति वार्डलाई व्यवस्थित बनाउनका निम्ति आवश्यक पर्ने उपकरणहरू र यहाँ एक्सरे मेसिन पनि आवश्यक छ भनेर भन्नुभएको छ। कतिपय दिदीहरूको, बहिनीहरूको गर्भ रहेको बेला 9 महिनासम्म अल्ट्रासाउन्ड नगरिकन बच्चा जन्मिएको स्थिति छ। त्यसैले पेटभित्रको बच्चाको स्थिति के छ अल्ट्रासाउन्ड गरेर विभिन्न समयमा हेर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ अल्ट्रासाउन्ड मेसिनको पनि उपलब्धता गराउने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब जनशक्तिको सन्दर्भमा यो राजनीतिक क्षेत्रमा सक्रिय भएको मेरो पनि झन्डै 3 दशक बितिसक्यो। पहिले तनहुँबाट मन्त्री हुनुहुनेहरू, केन्द्रमा मन्त्री हुनेहरू थुप्रैलाई मैले देखेको छु। पहिला पहिला मलाई के लाग्थ्यो भने मन्त्रीसँग शक्तिको सम्पूर्ण अधिकार हुन्छ, मन्त्री भनेको शक्तिको स्रोत हो, उसले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने लाग्थ्यो अलि पर बसेर हेर्दा। तर आफै मन्त्री भएर हेर्दा मैले त्यस्तो पाइनँ। देश सङ्घीयतामा गएको कारणले, स्रोत बाँडफाँड भएको कारणले पनि त्यस्तो भएको होला। अहिले तोक लगाएर तहका सरकारहरूको अधिकार छ, सबै तहका सरकारहरूसँग स्रोत पनि छ, तर सबै तहका सरकारसँग भएको स्रोत अपुग पनि छ। त्यसैले हाम्रा आवश्यकताहरू व्यवस्थित ढङ्गबाट विधि पुर्याएर अपुग स्रोतभित्र हामीले अधिकतम लाभ हुने काम गर्न सक्यो भने मात्रै हामीले प्रभावकारिता बढाउन सक्छौँ। त्यसकारण यहाँका आवश्यकताहरू क्रमशः पुरा गर्ने कुरालाई म अनुरोध गर्न चाहन्छु। र जहाँसम्म जनशक्तिको कुरा छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अघिल्लो पटक प्रधानमन्त्री हुँदा 396वटा अस्पतालहरू शिलान्यास भए। तीमध्ये अहिले 47वटा अस्पतालहरू बनेर यसरी थर्पु अस्पताल जस्तै सेवा प्रदान गर्न सक्ने स्थितिमा पुगेका छन्। बाँकी अस्पतालहरू बन्ने क्रममा छन्, तर त्यसमा स्रोत अपुग छ। अरू थप अस्पतालहरू जग्गा विवादको कारण, स्रोत उपलब्ध नभएको कारण बन्न सकिरहेको स्थिति छैन। त्यसैले जुन तहगत अस्पतालहरू छन् ती तहगत सबै अस्पतालहरू हामीलाई उपचार सेवा उपलब्ध गराउनका निम्ति आवश्यक छन् कि छैनन् भनेर पुनरावलोकन गर्नुपर्ने स्थिति छ भन्ने मलाई लाग्छ। हाम्रो सबभन्दा सुरुमा आधारभूत प्राथमिक उपचार केन्द्र छ, त्यसपछि हाम्रो यो आधारभूत तहको अर्को अस्पताल छ, त्यसपछि जिल्ला अस्पताल छ, त्यसपछि प्रदेश अस्पताल छ, त्यसपछि सङ्घीय अस्पतालहरू छन्। यसभित्र सामुदायिक अस्पतालहरू पनि छन्, निजी क्षेत्रका अस्पतालहरू पनि छन्। यो सबै अस्पतालको संरचना उपचारात्मक सेवा उपलब्ध गराउन आवश्यक हो कि होइन, आज हामीले पुनरावलोकन गर्ने स्थिति बनेको छ भन्ने मलाई लाग्छ। अब को बिरामी हुन्छ र उसको उपचारको कुरा गर्न पर्खेर बसे जस्तो गरी हामीले उपचारात्मक क्षेत्रमा मात्रै कुरा गरिरहेका छौँ। अब यसरी नै बिरामी बढ्दै जाने हो भने राज्यले सुविधा दिन सक्ने स्थिति हुँदैन। त्यसैले बिरामी हुनुभएकाहरू भइसक्नुभयो, उहाँहरूलाई उपचार गराउने राज्यको दायित्व हो। बिरामी नभएकाहरूलाई बिरामी हुन नदिन के गर्न सकिन्छ, त्यो काम पनि स्वास्थ्य मन्त्रालयले नै गर्नुपर्ने हुन्छ, सरकारले नै गर्नुपर्ने हुन्छ। त्यसैले अब बिरामी नभएकाहरूलाई बिरामी हुन नदिनका निम्ति के गर्नुपर्छ भन्ने बारेमा स्वास्थ्य मन्त्रालयले यी विभिन्न तहका अस्पतालमध्ये एउटा तहको अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने गरी व्यवस्थित गर्न खोजिरहेको छ। यो विभिन्न तहका अस्पतालहरूमध्ये कुनै एउटा तहको अस्पतालमा प्रिभेन्सनको बारेमा काम हुने स्थिति बनाउन खोजिरहेका छौँ। सबै अस्पतालले उपचार मात्रै गरिरहने, अनि रोग बढ्न नदिन, निरोगी हुनका निम्ति चेतना विस्तार कसैले नगर्ने अनि भ्याक्सिन उपलब्ध गराउने काम व्यवस्थित ढङ्गले नगर्ने हो भने हाम्रो देशमा बिरामी बढेको बढे हुन्छ, राज्यले सुविधा उपलब्ध गराउन सक्ने स्थिति हुँदैन। त्यसैले अब हामीले स्वास्थ्य क्षेत्र भनेको बिरामीको उपचार गर्ने मात्रै होइन, नागरिकलाई बिरामी हुन नदिनका निम्ति के उपाय अपनाउनु पर्छ त्यो उपाय अपनाउने क्षेत्र पनि हो भन्ने निष्कर्षका आधारमा हामीले सम्भवत आधारभूत अस्पताललाई प्रिभेन्सनको पाटोमा, निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालको रूपमा विकास गर्न खोजिरहेका छौँ। निरोधात्मक क्षेत्रमा काम गर्ने भनेको जस्तै माघको 22 गते स्वास्थ्य मन्त्रालयले देशभरि 16 लाख किशोरीहरूलाई एचपीभी भ्याक्सिन उपलब्ध गराउँदैछ। मेरो आमा, मेरो दिदीहरू, मेरो समकक्षीहरू त्यो एचपीभी भ्याक्सिन नपाएर आज पाठेघरको क्यान्सरबाट पीडित हुनुहुन्छ। नेपालमा सबभन्दा बढी महिलाको मृत्यु क्यान्सरको कारणले हुन्छ। आज 10 वर्षदेखि 14 वर्षका किशोरीहरूलाई हामीले त्यो एचपीभी भ्याक्सिन दिने हो भने उनीहरूको जीवनमा पाठेघरको क्यान्सर हुँदैन। त्यही कुरालाई मनन गरेर हामीले माघको 22 गतेदेखि यो देशका 16 लाख किशोरीहरूलाई एचपीभी भ्याक्सिन दिने व्यवस्था गरेका छौँ। त्यस्तै अरू भ्याक्सिनहरू पनि दिन सकिन्छ। यो जाडोको बेलामा बाआमालाई फ्लूको भ्याक्सिन दिन सकियो भने बाआमालाई निमोनिया हुँदैन। हामीले डेङ्गीको भ्याक्सिन दिन सक्यौँ, झाडा पखालाको भ्याक्सिन दिन सक्यौँ। हामीहरूले 30 वर्षको उमेरसम्म एचपीभी भ्याक्सिन दिन सक्यौँ भने धेरै महिलाहरूलाई क्यान्सरबाट बचाउन सकिन्छ। त्यसकारण यस्तो भ्याक्सिन दिने व्यवस्थाका लागि छुट्टै स्वास्थ्य संस्था हुनुपर्ने स्थिति छ। यो भनेको रोग लाग्न नदिने उपस्थित भयो, सावधानी अपनायो भने धेरै रोगबाट बच्न सकिन्छ। त्यो चेतना विस्तार गर्ने काम स्वास्थ्य मन्त्रालयको कुनै संरचनाले गर्न जरुरी छ। त्यस निम्ति हामीले यी विभिन्न संरचनाहरूमध्ये कुनै एउटा तहको संरचनालाई निरोधात्मक क्षेत्रमा काम गर्ने गरी विकास गर्न खोजिरहेका छौँ। यसको लागि केही समय लाग्छ। यो यस्ता अस्पतालहरू निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा विकास भयो भने यहाँ डाक्टर हुँदैन, यहाँ जनस्वास्थ्य अधिकृत हुन्छ। किनभने चिकित्सा उपचारात्मक क्षेत्रमा काम गर्नु पर्यो भने डाक्टर चाहिन्छ। चेतना विस्तार गर्ने क्षेत्रमा काम गर्दा स्वास्थ्यकर्मी भए पुग्छ। त्यसैले यहाँको प्रमुख जनस्वास्थ्य अधिकृत हुन सक्छ। अरू चेतना विस्तार गर्नका निम्ति त्यो क्षेत्रका विज्ञहरूलाई, त्यो क्षेत्रका स्वास्थ्यकर्मीहरूलाई हामीले राख्न सक्छौँ। र मेरो विचारमा यो गाउँपालिका मतलब पालिका तहको संरचनामा राखिनुपर्छ, किनकि सबभन्दा बढी जनतासँग सम्बन्ध हुने जनप्रतिनिधि भनेको पालिका तहकै हुनुहुन्छ, वडा तहकै हुनुहुन्छ। थुप्रै महिला स्वयंसेविकाहरू यहाँ हुनुहुन्छ। यो देशमा कसैले स्वयंसेवी भूमिका गरेको छ भने महिला स्वास्थ्य स्वयंसेविकाले मात्रै हो। म मन्त्री हुँ, मैले तलब खान्छु, तर महिला स्वास्थ्य स्वयंसेविकाले तलब खानुहुन्न। तलब नखाएर सबभन्दा जोखिमपूर्ण काम उहाँले गर्नुभएको हुन्छ। उहाँले गर्ने काम सामान्य काम छैन। सुत्केरी गराउने, सुरक्षित सुत्केरी गराउने काम असामान्य काम हो। त्यसैले महिला स्वास्थ्य स्वयंसेविकालाई पनि अझ बढी दक्ष योग्य बनाउने र निरोधात्मक क्षेत्रमा काम गर्ने गरी उहाँहरूलाई पनि स्वयंसेवी हो भनेर सबै सुविधाबाट वञ्चित गराउन मिल्दैन। केही न केही इन्सेन्टिभ राज्यले दिनुपर्छ। हामीले राष्ट्रिय यातायात व्यवसायी महासङ्घसँग मिलेर उहाँहरूको कार्यक्षेत्रमा जस्तै तनहुँ जिल्लाभरि स्वास्थ्य स्वयंसेविकाले आफ्नो ड्रेस लगाएर कहीँ हिँडडुल गर्नुभयो, काम गर्ने ठाउँमा जान चाहनुभयो भने अनुरोध गर्न चाहन्छु, यातायात व्यवसायीहरूले उहाँहरूको भाडा नलिदिनु होला। यहाँहरूको राष्ट्रिय महासङ्घसँग हामीले सम्झौता गरेका छौँ। उहाँहरूले आफ्ना निम्ति त्यो ड्रेस लगाएको होइन, उहाँ आफ्नो निम्ति घर छोडेर काम गर्ने ठाउँमा गएको होइन। जसलाई सेवा चाहिएको छ त्यसलाई सेवा दिनका निम्ति उहाँहरूले निजी काम छोडेर समाज सेवा गर्नुभएको हो। त्यत्रा।